नमस्ते। नेपालको राजनीतिमा अहिले जे भइरहेको छ त्यो सामान्य होइन। यो एउटा एकदमै ठूलो ऐतिहासिक मोड हो। दशकौंदेखि जरा गाडेर बसेको पुरानो शक्ति ढल्दैछ र एउटा बिल्कुलै नयाँ नेतृत्व अगाडि आउँदैछ। तर के यो साँच्चै नेपालको लागि एउटा नयाँ बिहानी हो त? ल, अब यसको गहिराईमा गएर हेरौँ न त। यो परिवर्तन कति ठूलो छ भन्ने कुरा यो एउटा अन्तर्राष्ट्रिय हेडलाइनले नै बताउँछ। सोच्नुहोस् त, एउटा 35 वर्षको युवा जो पहिले ऱ्यापर थिए, उनी देशको प्रधानमन्त्री बन्छन्। यो आफैमा एउटा अचम्मको कथा हो। यसले संसारकै ध्यान तानेको छ। तर प्रश्न यो हो कि यो कसरी सम्भव भयो?
त्यसो भए आज हामीले खोज्ने प्रश्न यही हो, के नेपाल साँच्चै एउटा नयाँ राजनीतिक युगमा छिर्दैछ वा यो खालि अनुहारहरू मात्र फेरिएको हो तर चलन उही पुरानै रहनेछ?
अहिले नेपालको राजनीतिमा दुईवटा बिल्कुलै फरक तस्विरहरू एकैसाथ देखिँदैछन्। एकातिर हेर्नुहोस्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जस्ता पुराना र स्थापित नेताहरू पक्राउ परिरहेका छन्। अर्कोतिर बालेन्द्र शाह जस्ता युवा प्रधानमन्त्री बन्दैछन् र राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिहरू उदाउँदैछन्। यो त पुरानो र नयाँ बीचको सिधै टक्कर हो।
अब कुनै पूर्व प्रधानमन्त्री पक्राउ पर्नु भनेको त्यो सानो कुरा त पक्कै होइन। आन्दोलन दबाएको आरोपमा भएको यो कारवाहीले के संकेत गर्छ भने अब सायद शक्तिमा बसेर जे गरे पनि हुन्छ भन्ने दिन गए। यसले राजनीतिक उत्तरदायित्वको एउटा नयाँ अध्याय सुरु भएको छनक दिन्छ।
तर प्रश्न उठ्छ, यस्तो नाटकीय परिवर्तन आखिर भयो चाहिँ किन? के कारणले जनता पुरानो व्यवस्थासँग यति धेरै निराश भए? ल, यसको जरासम्मै पुगेर हेरौँ न त।
यो आँकडा हेर्नुहोस् त, 30 भन्दा बढी हो। सन् 1990 यता नेपालले यति धेरै सरकार फेरबदल देख्यो। यो लगातारको अस्थिरताले जनतामा कति धेरै दिक्दारी र निराशा भरेको थियो होला, हामी सहजै अनुमान लगाउन सक्छौं।
अनि रोचक कुरा के छ भने समस्या खालि नेताहरूमा मात्रै होइन, पुरै प्रणालीमै थियो। जस्तै कहिल्यै नटुङ्गिने अस्थिरता, सत्ताकै लागि मात्रै बन्ने र भत्किने गठबन्धनहरू, कमजोर सरकारी संस्थाहरू अनि संघीयतालाई राम्ररी लागू गर्न नसक्नु, यी सबै संरचनात्मक समस्याहरूले नै परिवर्तनको लागि मलजल गरिरहेका थिए।
अनि यही निराशाको आगोमा घिउ थप्ने काम गर्यो 2025को जनआन्दोलनले, जसलाई जेनजी आन्दोलन पनि भनिन्छ। हो, यही युवा पुस्ताको आन्दोलनले पुरानो राजनीतिक किल्लालाई हल्लाइदियो र परिवर्तनको ढोका खोलिदियो।
ल, यो परिवर्तनपछि आएको नयाँ नेतृत्व कस्तो छ त? उनीहरूले हिँड्न खोजेको बाटो कस्तो छ? हेरौँ है त।
यो नयाँ सरकारको काम गर्ने तरिका नै बेग्लै छ। पहिलो कुरा त यसमा युवाहरूको बाहुल्यता छ। उनीहरू सामाजिक सञ्जाललाई मज्जाले प्रयोग गरेर सिधै जनतासँग कुरा गर्छन् र त्यो पुरानो राजनीतिभन्दा फरक एउटा वैकल्पिक बाटो समात्न खोज्दैछन्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, हरेक काममा नागरिकलाई सहभागी गराउन जोड दिएका छन्।
अनि यो सरकारले खालि गफ मात्रै गरिरहेको छैन भन्ने प्रमाण पनि छ। जस्तै दलित समुदायसँग राज्यले जुन औपचारिक रूपमा माफी माग्यो, यो हेर्दा सानो लागे पनि सामाजिक न्यायको दिशामा एउटा एकदमै शक्तिशाली र प्रतीकात्मक कदम हो।
तर यति धेरै उत्साहका बीचमा हामीले वास्तविकतालाई भने बिर्सिनु हुँदैन, किनभने नयाँ नेतृत्वको अगाडि चुनौतीका पहाड छन्। के के हुन् त ती चुनौतीहरू? अब त्यतातिर लागौं।
अब चुनौतीको कुरा गर्दा सबैभन्दा ठूलो हिस्सा, मतलब 40% त सुशासन कायम गर्ने र भ्रष्टाचारलाई रोक्ने नै हो। यो त दशकौंदेखिको रोग हो। त्यसपछि आउँछ 30% आर्थिक सङ्कट अनि बाँकी 20% पार्टीभित्रै लोकतन्त्र नहुनु र 10% जनताको गुमेको विश्वास फर्काउनु। यी समस्याहरू सजिलै हल हुने खालका छैनन्।
अब यति धेरै सम्भावना र यति धेरै चुनौतीको बीचमा नेपालको भविष्य कस्तो होला त? यो मोडबाट देशले अब कुन बाटो समात्ला?
ल, पहिले राम्रो कुरा गरौँ। यदि यो नयाँ नेतृत्व साँच्चै सफल भयो भने केही गजबका सम्भावनाहरू छन्। जस्तै एउटा नयाँ राजनीतिक कल्चर बन्न सक्छ जहाँ पारदर्शिता र जवाफदेहिता हुन्छ। वैकल्पिक शक्तिहरू बलियो हुन सक्छन् र डिजिटल लोकतन्त्रको विस्तार हुन सक्छ, जहाँ नीति बनाउँदा जनताको राय पनि लिइन्छ।
तर अर्को पाटो पनि छ, जोखिमहरू पनि कम छैनन्। जस्तै नयाँ नेतृत्वसँग प्रशासनिक अनुभवको कमी छ, हैन? अनि त्यो पुरानो शक्तिले त्यत्तिकै छोड्छ त? पक्कै छोड्दैन। यी दुई बीचको टकरावले फेरि अस्थिरता ल्याउन सक्छ र यदि जनताको अपेक्षा पूरा भएन भने देश फेरि उही पुरानै चक्करमा फस्न सक्छ।
यी सबै कुरालाई मिलाएर हेर्दा आउने 5देखि 10 वर्षमा नेपालले तीनवटा मध्ये एउटा बाटो लिन सक्छ। पहिलो, सबैभन्दा राम्रो अवस्था, सुधार र स्थायित्वको, जहाँ नयाँ नेतृत्व सफल हुन्छ। दोस्रो, बीचको बाटो, अलिअलि सुधार हुने तर अस्थिरता पनि रहिरहने। अनि तेस्रो, सबैभन्दा नराम्रो अवस्था, फेरि उही सङ्कट, उही चक्र।
अब यति विश्लेषण गरिसकेपछि हामी फेरि त्यही सुरुको प्रश्नमा आइपुग्यौं। आखिर नेपालको भविष्य के कुरामा निर्भर छ त? के यो परिवर्तन साँच्चै टिक्ला?
र निचोडमा भन्नुपर्दा नेपालको भविष्य यी तीन कुराको सन्तुलनमा टिकेको देखिन्छ। एक, नयाँ नेतृत्वको क्षमता र इमान्दारिता। दुई, खालि मान्छे फेरेर मात्र हुँदैन, सिस्टममै सुधार गर्नुपर्छ। अनि तीन, सायद सबैभन्दा महत्त्वपूर्ण, जनताको निरन्तर खबरदारी र दबाब। हो, यी तीन कुराले नै नेपालको भाग्य फैसला गर्नेछन्। अब हेर्नु, यो छ, के यी तीनवटै कुरा एकै ठाउँमा आउलान् त?